SNS HD प्रसारण कार्यक्रम टिक्का टिप्पणी र टिक्का टिप्पणीको साथमा म छु सुषमा लामा। दर्शकवृन्द, नेपाली फिल्म क्षेत्रमा नेपाली फिल्म कर्मीहरू हल्लाको पछि कुद्न कहिल्यै छोड्दैनन् भन्दा फरक नपर्ला। कागले कान लग्यो भन्दा कागको पछि कुद्ने गर्दछन्, कान छाम्नु त परको कुरा हो। हो दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्रमा त्यस्तै नै चलिआएको छ, पहिलेदेखि नै चलिआएको चलन। विशेष गरी नेपाली फिल्म क्षेत्रमा कुनै चलचित्रले, कुनै जनराको चलचित्रले राम्रो व्यापार गर्यो भने निर्माताहरूको मनमा नै आगो बल्ने गर्दछ। नदेखाउनु त्यो छुट्टै कुरा हो, तर भित्रभित्रै आगो बलेर सोही जनराको चलचित्र मार्फत उक्त चलचित्रको रेकर्ड म तोड्छु भन्ने खालको हुटहुटीको साथमा नेपाली चलचित्र क्षेत्रमा या भनौँ विकास बोर्डमा फिल्म दर्ता गर्नेको लाइन लाग्छ भन्दा फरक नपर्ला। दर्शकवृन्द, गत वर्ष चलचित्र पूर्णबहादुरको सारङ्गीले नयाँ रेकर्ड कायम राखेको थियो। उक्त कुरा नेपाली चलचित्र क्षेत्रको लागि निकै नै राम्रो कुरा हो। तर राम्रो कुरा हुँदा हुँदै पनि कति निर्देशकको मन जल्यो, कति निर्देशकले उक्त चलचित्र चल्नुपर्ने चलचित्र थिएन भन्दै पछाडि कुरा काटे, त्यो काट्नेहरूलाई नै थाहा होला। कतिले सुने, कतिले देखायो, त्यो उहाँहरूलाई नै थाहा होला। तर चलचित्रले नयाँ रेकर्ड राख्दै गर्दा सोही जनराको चलचित्रले राम्रो व्यापार गर्ने रहेछ भनेर चलचित्र क्षेत्रमा निर्माता निर्देशकहरू धमाधम फिल्म अनाउन्स गर्न लागे। त्यति मात्र नभएर 200वटा चलचित्र त चलचित्र विकास बोर्डमा दर्ता नै भयो। अब एउटा चलचित्रले राम्रो व्यापार गर्दा सोही जनरामा 200वटा चलचित्र दर्ता भयो भनेपछि कतिको चाहिँ लोभ लालच र डाहा रहेछ त नेपाली फिल्म कर्मीहरूमा, यो यहाँबाट नै प्रष्ट हुने गर्दछ। नेपाली चलचित्र क्षेत्रमा पूर्णबहादुरको सारङ्गीले राम्रो व्यापार गर्दै गर्दा 200वटा चलचित्र दर्ता हुँदै गर्दा कतिलाई लागेको थियो अब चलचित्र क्षेत्रले नयाँ फड्को मार्ने भयो, राम्रा राम्रा चलचित्रहरू बन्ने भयो, दर्शकले पनि राम्रा चलचित्र हेर्न पाउने भयो, निर्माता पनि सेफ रहने भयो भन्ने खालको अनुमान धेरैले लगाएको थियो। तर 200वटा चलचित्र मध्ये 10वटा चलचित्र पनि बनेनन् भन्दा फरक नपर्ला। कति चलचित्र अनाउन्स मात्र भयो, कतिको त नामको पनि ठेगान छैन, निर्माता कहाँ हो, निर्देशक कहाँ हो, त्यो त परको कुरा, तर नाम अनाउन्स गरेको चलचित्र समेत बिर्सिसकेको छ भन्दा फरक नपर्ला। अब एउटा चलचित्रले राम्रो व्यापार गर्यो भन्दैमा सोही जनरामा मात्र चलचित्र थुपार्ने हो कि राम्रो कन्टेन्ट दिएर दर्शकले के हेर्न खोजिरहेको छ उक्त कुरामा पनि ध्यान दिने हो। यो भने निर्माता निर्देशकहरूले ध्यान दिनुपर्ने कुरा रहेको छ। त्यसैगरी यति बेला चलचित्र परानले पनि 14 करोड भन्दा माथि ग्रस कलेक्सन गरिसकेको छ। अब यसरी हेर्दा चलचित्र परान पनि यस वर्षको उत्कृष्ट चलचित्र नै बनेको छ भन्दा फरक नपर्ला। अब चलचित्र निर्माण भयो, चलचित्रलाई खासै पत्ताएका थिएनन् फिल्मकर्मीहरूले, तर चलचित्रले नपत्याउँदो पारामा राम्रो व्यापार गरिरहेको छ। भनिन्छ नि, नपत्याउँदो खोलाले बगाउँछ भने जस्तै चलचित्र परानले यति बेला राम्रो व्यापार गरिरहेको छ। अब चलचित्र परानले राम्रो व्यापार गर्दै गर्दा कति निर्माता निर्देशक चलचित्र परानकै जस्तो जनरामा फिल्म बनाउन कसिएका छन्। कतिले त चलचित्र परानले राम्रो व्यापार गर्यो, यस्तै खालको कथा छ, सेम परान जस्तै हो भन्दै कलाकारहरूलाई कन्भिन्स समेत गराउन थालिसकेका छन्। अब परानले राम्रो व्यापार गर्यो भन्दैमा सबै चलचित्रले राम्रो व्यापार गर्छ र परानकै जनरामा चलचित्र बनाउनु पर्छ भन्ने कुरा भने छैन। तर किन कसिन्छन् त निर्माता निर्देशक? जुन चलचित्रले राम्रो व्यापार गर्यो सोही जनरामा किन चलचित्र बनाउनु पर्ने? के अरू जनरामा चलचित्र बन्दा चाहिँ नेपाली फिल्म क्षेत्रमा दर्शकले हेर्दै नहेर्ने हो र? प्रश्न यहाँ खडा हुने गर्दछ। नेपाली चलचित्र क्षेत्रमा दर्शकहरूलाई कन्भिन्स गराउन पनि निकै नै गाह्रो छ। पछिल्लो समय मिडियाबाजीकै कारण फिल्म चल्ने भएको हुनाले राम्रो कथावस्तु राम्रो कलाकारले मात्रै फिल्म चल्दैन, फिल्म चलाउनका लागि केही न केही फन्डा निकाल्नुपर्छ भन्ने कुराको मान्यता पनि छ। अब एक फन्डा रहेको छ, परान जस्तै चलचित्र हो, एकचोटि हेर्दा हुन्छ। जस्तै पूर्णबहादुरको सारङ्गीले नयाँ रेकर्ड कायम राखेको छ, पूर्णबहादुरको सारङ्गी जस्तै चलचित्र अर्को बनेको छ, यो पनि एउटा फन्डा नै बनेर निक्लिने भएको छ नेपाली चलचित्र क्षेत्रमा। दर्शकबिन, आजदेखि नयाँ नेपाली चलचित्र हर्षको नेपालभरका विभिन्न हलहरूमा प्रदर्शन भइरहेको छ। यो चलचित्र पारिवारिक कथामा आधारित रहेर बनेको चलचित्र हो। चलचित्रमा पारिवारिक कथावस्तु मात्र नभएर केही फरक कथावस्तु र दर्शकहरूलाई केही फरक स्वाद दिन सक्ने अनुमान चलचित्र हर्षको टिमले बताएका छन्।
नेपालका चलचित्र उद्योगमा पछिल्लो समय देश र परिवेशसँग सम्बन्धित विषयवस्तुमा फिल्महरू बढ्दै गइरहेका छन्। यस्ता चलचित्रहरूले नेपाली फिल्म उद्योगमा नयाँ स्थान र पहिचान बनाइरहेका छन्। यसै क्रममा चलचित्र हर्षका निर्माता र कलाकारहरू दर्शकबाट सकारात्मक प्रतिक्रिया र साथ पाउने अपेक्षा राखेका छन्। हाम्रो शुभकामना चलचित्र सफल रहोस् र नेपाली दर्शकलाई नयाँ अनुभव प्रदान गरोस्। दर्शकबिन, नेपालकी चर्चित तथा बोल्ड नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह पछिल्लो दिनमा सामाजिक सञ्जालमा निकै चर्चामा छिन्। उच्च पारिवारिक पृष्ठभूमिबाट चिनिने साम्राज्ञी पछिल्लो समय कुनै नयाँ फिल्ममा नदेखिएपछि उनको करियरबारे पनि विभिन्न टिक्का टिप्पणीहरू सार्वजनिक भइरहेका छन्। यतिबेला साम्राज्ञी आफ्नो कुनै चलचित्रका कारण नभई निजी सम्बन्धका कारण झन धेरै चर्चित बनेकी छिन्। केही दिनअघि उनले व्यावसायिक विशाल खरेलसँग गरेको इन्गेजमेन्टको चर्चा केन्द्रमा रहेको थियो। पछि खरेल पहिले नै वैवाहिक सम्बन्धमा रहेको खबर सार्वजनिक भएपछि उक्त कुराले सामाजिक सञ्जालमा थप तरङ्ग नै ल्याएको थियो। साम्राज्ञी जति चर्चित छिन् उनलाई चाहनेको संख्या पनि त्यति नै ठुलो छ भन्दा फरक नपर्ला। आखिर किन रोजिन् त साम्राज्ञीले बिजनेसम्यान? दर्शकबिन, यति बेला सामाजिक सञ्जालमा धेरैले साम्राज्ञीको इन्गेजमेन्टको कुरालाई लिएर नयाँ टिक्का टिप्पणीहरू सुरु गर्न थालेका छन्। यति बेला साम्राज्ञीको हातमा चलचित्र नै छैन। साम्राज्ञी चलचित्रमा काम गर्न नपाएर आफ्नो मानसिक सन्तुलनमा कमजोर हुँदै गएको समेत फिल्मकर्मी या भनौँ दर्शकहरूले टिक्का टिप्पणी गर्न थालेका छन्। विशालको पूर्व पत्नी सरिता लिम्बूले सामाजिक सञ्जालमा या भनौँ मिडियामा दावी गरेकी छिन् कि उनी र विशाल पहिले नै सम्बन्धमा थिए र पछिल्ला दिनमा दाम्पत्य सम्बन्ध चिसिएको थियो।
यसरी कहिले आएर बोलेको थिइनँ। This is my first time. So मलाई चाहिँ आज एउटा दुइटा कुराहरू क्लियर गर्न मन लागेर आएको हो। सो तपाईँहरूलाई कतिजनाले अलरेडी के के कुराहरू सुनिसक्नु भएको छ, देखिसक्नु भएको छ है। सो कति कुराहरू, एक दुईवटा कुराहरू चाहिँ क्लियर भएको थिएन, त्यही भएर म त्यसलाई चाहिँ क्लियर गर्न आएको छु। सो फर्स्ट कुरा के हो भने, हो त्यो वुमनलाई थाहा थियो होइन, हामी म्यारिड हो अनि हाम्रो बच्चा छ भनेर थाहा थियो। उनीहरूको त्यो थाइल्यान्डमा म्युजिक भिडियो सुटिङ हुँदाखेरि है थाहा थियो। अनि थाहा भए भए पनि मेरो एक्स र त्यो वुमन चाहिँ मैले चिट गरेको भेटाए पछाडि अनि मैले मेरो एक्सलाई पनि सोधेँ। अनि एक्सले पनि त्यो सुटिङ सकेर, म्युजिक भिडियो सकेर आएर हो भनेर कन्फर्म गर्यो है, हामीले बेड सेयर गरेकै हो भनेर कन्फर्म गरे पछाडि चाहिँ हामी सेपरेट भएको हो है। अनि हामी यसरी सेपरेट भएको it's been like a more than year भइसकेको छ। सो त्यही हो, मेरो चाहिँ त्यही क्लियर गर्नु थियो। अनि प्लिज तपाईँहरूलाई राम्रो डिटेल कुराहरू थाहा नभइकन होइन, अब तपाईँहरूलाई त्यो कन्टेन्ट क्रिएट गर्नको लागि जे पाए त्यही होइन कुराहरू चाहिँ नहालिदिनु होला सोसियल मिडियामा। It's gonna affect my life and my baby life है। सो म चाहिँ अलरेडी मुभ अन भइसकेको छु विथ my baby होइन। सो मेरो आफ्नै लाइफ छ। So I don't want anything make us trouble होइन। त्यही भएर जति सक्दो हुन्छ तपाईँहरूले गलत के हो सही के हो त्यो राम्ररी बुझेर हालिदिनुहोस्। अनि अर्को कुरा भनेको जति यो सोसियल मिडियामा मान्छेहरूले एकाउन्ट खोलेर हालिदिनु भएको छ नि त्यो पोस्टहरू, मैले फेक एकाउन्टहरू कुनै पनि चलाएको छैन होइन। If I have to say something I will come through my own ID. म आफ्नै आइडीबाट मलाई केही कुरा राख्न मन लाग्छ भने I will come through my own ID. म कुनै फेक आइडी बनाएर त्यसरी म पेस हुन चाहिँ चाहन्न। So if I have to come, I will come from my own ID होइन। In further if something happen, अब त्यसरी मैले केही कुराहरू लिएर आउनु नै पर्यो भने होइन, मैले गर्नु नै पर्यो भने म मेरै आइडीबाट गर्छु। किनभने मैले कुनै कुराहरू गलत कुराहरू राख्ने होइन, मेरो तर्फबाट के हो ट्रुथ त्यो राख्ने हो। So I don't have to use fake ID जस्तो लाग्छ। सो त्यही हो, प्लिज अब तपाईँहरूलाई जानकारी बिना चाहिँ केही नराम्रो कुराहरू।
दर्शकबिन, अब विशाल र साम्राज्ञीको वास्तविक कुरा के हो यो विषयमा भने विशाल र साम्राज्ञी आफैले मुख खोलेपछि थाहा हुने नै छ। तर अहिले भने सामाजिक सञ्जालमा विशाल र साम्राज्ञी हट टपिक नै बनेको छ भन्दा फरक नपर्ला।
दर्शकबिन, अब भने हामी मनोरञ्जनबाट बाहिर केही नयाँ कुराको चर्चा गर्नेछौँ। टिक्का टिप्पणीमा उक्त कुराको चर्चा तपाईलाई नौलो लाग्न सक्छ, तर बिस्तारै हामी यस्तै समसामयिक विषयमा पनि चर्चा गर्ने नै छौँ। अहिले भने अक्सिजन बिना विश्वकै सबैभन्दा अग्लो हिमाल सगरमाथा एभरेस्ट सफलतापूर्वक आरोहण गर्ने व्यक्तिको बारेमा नयाँ चर्चा हजुरहरू सामु गर्नेछौँ। दर्शकबिन, त्यसै गरी अक्सिजन बिना विश्वकै सबैभन्दा अग्लो हिमाल सगरमाथा एभरेस्ट सफलतापूर्वक आरोहण गर्नु साधारण कुरा होइन। धेरै पर्वतरोहीले सगरमाथा चढेर आफू आफ्नो कृतिमान बनाइसकेको भए तापनि बिना अक्सिजन यसको शिखर छोई विश्वमा कृतिमान राख्नु अत्यन्तै चुनौतीपूर्ण र ज्यान जोखिममा राखेर मात्र सम्भव हुने कुरा हो। उसो त सगरमाथा चढ्नु नै निकै नै चुनौतीपूर्ण र ज्यान जोखिममा राख्नुपर्ने कुरा हो, अझ बिना अक्सिजन त त्यो परको कुरा। यही असम्भव जस्तै लाग्ने यात्रालाई वास्तवमा परिणत गरेका छन् लाटभिया पोल्यान्डका पर्वतरोही एन्डलाइज बर्गियलले। उनले न केवल बिना अतिरिक्त अक्सिजन सगरमाथाको शिखर मात्र पुगेनन्, शिखरबाट फर्किँदै गर्दा उनले फेरि अर्को आश्चर्यजनक उपलब्धि हासिल गरे। उनले स्किन गर्दै सगरमाथा शिखरबाट बेस क्याम्पसम्मको यात्रा पूरा गरे। उनले यो स्क्रिन अवतरणले विश्वभरका पर्वतरोही तथा साहसिक खेल प्रेमीहरूलाई चकित पार्नका साथै सगरमाथा आरोहणको इतिहासमा अद्वितीय उपलब्धि थपिएको छ। दर्शकबिन, त्यसैगरी बलिउडका दिग्गज अभिनेता धर्मेन्द्रको निधनले सम्पूर्ण फिल्म उद्योगलाई मात्र नभई आम जनतालाई समेत शोकमा डुबाएको छ। करिब 90 वर्षको उमेरमा उनको निधन भएपछिको क्षणमा पूरा बलिउड साथी कलाकारहरू, प्रशंसकहरू र परिवार सबैले उनलाई श्रद्धाञ्जली अर्पण गरेका थिए। तर सामाजिक सञ्जालमा अहिले एउटा प्रमुख प्रश्न उठिरहेको छ, परिवारले श्रद्धाञ्जलीमा सीमित व्यक्तिहरूलाई मात्र उपस्थित गराएका थिए। यसले गर्दा धेरै आम दर्शकहरू जो जीवनभर धर्मेन्द्रका प्रशंसक थिए उनीहरूसँग अन्तिम श्रद्धाञ्जलीको अनुभव बाँड्न पाउन सकेनन्। धर्मेन्द्र केवल एक अभिनेता मात्र थिएन, उनी निकै नै दयालु व्यक्तिमा पनि पर्ने गर्दथे। सधैँ परिवार तथा साथीहरूसँग सहयोगी रहे। उनका प्रशंसकहरूले उनलाई फिल्म उद्योगका भगवान जस्तै ठान्ने गर्दथे। पन्जाबमा उनका प्रशंसकहरूले उनीलाई अत्यन्त सम्मानका साथ सम्झन्थे। धर्मेन्द्रको निधनको 3 दिनपछि उनकी दोस्रो पत्नी चर्चित अभिनेत्री हेमा मालिनीले पहिलो प्रतिक्रिया सार्वजनिक गरेकी छिन्। हेमा मालिनीले ट्विटरमा धर्मेन्द्रलाई श्रद्धाञ्जली अर्पण गर्दै पोस्ट गरेकी छिन्। यस पोस्टमा उनले धर्मेन्द्रलाई आफ्नो साथी, मार्गदर्शन, माया गर्ने पति र आफ्नो दुई सन्तानका उत्कृष्ट पिताको रूपमा सम्झिएकी छिन्। उनी जति नै स्टार भए पनि मृत्यु सबैको लागि सम्मान छ। धर्मेन्द्रको जीवनले हामीलाई सिकाउँछ, जीवन छोटो र अनिश्चित छ। जे जति ठुलो सफलता र सम्पत्ति भए पनि मृत्युको सामना सबैले गर्नु नै पर्छ। हामी आफ्नो जीवनमा राम्रो काम गर्दै जाने अवसर गुमाउनु हुँदैन। दर्शकबिन, हामीले मनोरञ्जन सँगसँगै समसामयिक विषयलाई पनि टिक्का टिप्पणीमा समावेश गरेका छौँ। हजुरहरूले उक्त कुरालाई निकै नै रुचाउनु हुनेछ भन्ने कुराको आश राखेका छौँ। आजसम्म हजुरहरूले टिक्का टिप्पणीलाई निकै नै रुचाउनु भएको छ। भोलिको दिनमा पनि यस्तै माया र साथ दिनुहुनेछ भन्ने आश राख्दै म सुषमा लामा बिदा हुन्छु। हस्त धन्यवाद।